नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण र भारत भ्रमणसँगै जलस्रोतका मुद्दाहरू के के हुन सक्छन् भन्ने विषयमा आज हामीसँग जलस्रोत इन्जिनियर ऊर्जाविद डि.वी सिंह स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको प्रमुख भएर काम गरिसक्नु भएको छ र विद्युत विभागको महानिर्देशक भएर काम गरिसक्नु भएको छ, होइन?
हजुर,
यहाँसँग लामो अनुभव छ विद्युतमा,
34 वर्षको।
34 वर्षको। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई लिएर यति बेला विभिन्न आशाहरू पनि छन्, आशंकाहरू पनि छन् कि जलस्रोतमा हाम्रा प्रधानमन्त्रीले कस्ता खालका सन्धि सम्झौता गर्दैछन् त। विगतमा धेरैजना प्रधानमन्त्रीहरू भारत भ्रमणमा रहँदा जलस्रोतको मुद्दाहरूमा विवादमा पर्नुभएको छ, इतिहासमा त्यस्तो देखिएको छ। र यसपटक पनि केपी शर्मा ओलीको भारत भ्रमणलाई जलस्रोतको दृष्टिकोणले निकै संवेदनशील रूपमा हेरिएको छ। केही मुद्दाहरू बाहिर आइसकेका छन्। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको अब कसरी काम अगाडि बढ्न सक्छ, अरुण तेस्रो जलविद्युत परियोजनालाई संयुक्त रूपमा शिलान्यास गर्ने भनिएको छ दुवै देशका प्रधानमन्त्रीहरूबाट। र भारतीय जलस्रोत कम्पनी सतलज लगायतका निर्माण कम्पनीहरूले नेपालको जलस्रोत परियोजनाहरूमा आँखा गाडिरहेका छन् अथवा काम सुरु गर्न खोजेका छन्। र भारतसँग थाँतिरहेका हाम्रा जलस्रोतका मुद्दाहरू धेरै छन्, कतिपय विवादास्पद पनि छन्, कतिपय सुरु गर्नुपर्ने छ, कतिपय सम्झौता भएर पनि काम सुरु भएका छैनन्। यसपटक प्रधानमन्त्रीका अगाडि यी प्रश्नहरू उभिएका छन्। जलस्रोतविदका रूपमा यहाँसँग धेरै कागजपत्र होलान्, सरकारी कागजपत्र पनि होलान्, यहाँको आफ्नो अनुभव पनि छ। आम जनताले बुझ्ने गरी भनिदिनुहोस् कि प्रधानमन्त्रीले नेपालको हितमा, नेपालको जलस्रोतको हितमा के कस्तो कुराहरू गर्नु पर्ला मुद्दाहरूमा?
ठिकै छ, उहाँले गर्ने एजेन्डा त अब सरकारी स्तरबाट नै निर्कुल हुन्छ, त्यो भइ पनि सकेको होला। तर एउटा यो जलस्रोतमा धेरै वर्ष काम गरेको हिसाबले हाम्रो पनि आफ्नो केही भनाइ हुन्छ जुन चाहिँ उहाँहरूले उठाइदिनु भएको खण्डमा राम्रो हुन्छ भन्ने कुराहरू। दुई तिनवटा कुरा छन्। नेपालको जलस्रोत अथवा स्पेसली ऊर्जा भन्नुपर्दाखेरि कम्तीमा 83,000 मेगावाट त उत्पादन क्षमता छ, पोटेन्सियल छ, त्यो सबैलाई थाहा भएको कुरो हो। तर त्यसलाई यदि सार्क बजारको हिसाबमा हेर्ने हो भने त्यसको पोटेन्सियल डबलभन्दा पनि बढी हुनसक्छ यदि सार्क पुल बनाउन सक्यो भने। त्यो हिसाबले गर्दाखेरि सार्क पुल जस्तै नर्डिक पुल छ, अफ्रिकन पुल छ, त्यसै गरी सार्कको इलेक्ट्रिसिटीको पुल हुन्छ। पुलमा भनेको मतलब कस्तो भने जुन देशमा बिजुली प्राप्त हुन्छ उसले त्यो पुलमा राख्ने र जुन देशलाई आवश्यकता हुन्छ उसले पुलबाट लिने र लिए बापत उसले कसले दिएको हो कसले लिएको हो पैसा त्यसरी हिसाब किताब गर्ने हुन्छ। त्यस कारण सार्क पुल हाममा राख्दाखेरि फाइदा सबैलाई हुन्छ, विन विन एप्रोचमा हुन्छ। जस्तै कुरा भनौँ, नेपालमा मनसुनको बेलामा धेरै बिजुली चाहिँ उत्पादन हुन्छ र भारतमा मनसुनको बेलामा गर्मी पनि अत्यधिक मात्रामा हुन्छ र उहाँ खेतीको सिजन भएको हुनाले पम्प सेट चलाउनेदेखि लिएर सम्पूर्ण चिजहरू चलाउनु पर्दाखेरि उहाँ बिजुलीको अत्यधिक मात्रामा आवश्यकता पर्छ।
एउटा कुरा भनिदिनुहोस्, यहाँ विद्युत विभागको महानिर्देशक भएर काम गरिसक्नु भएको छ र पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको पनि प्रमुख भएर काम गरिसक्नु भएको छ।
हजुर हजुर
यहाँहरूलाई धेरै कुरा थाहा छ, धेरैवटा भ्रमण टोलीमा सँगै पनि बस्नु भएको छ, जानु भएको छ, आउनु भएको छ, होइन?
हजुर हजुर हजुर
हाम्रा चाहिँ जलस्रोतमा विभिन्न खालको राजनीति हुन्छ भनिन्छ, भइ पनि रहेको छ।
हजुर,
यसपटक प्रधानमन्त्रीज्यूले के गर्नु पर्ला तपाईँलाई टु the point भन्दाखेरि?
त्यही म टु the पोइन्टै भन्दैछु। पहिलो कुरा सार्क पुल बनाउनको लागि पहल गर्नु पर्यो। सार्क पुल भनेको सार्क राष्ट्रका 8वटा कन्ट्रीहरू छन्, 8वटा कन्ट्रीमा पुरै नभए पनि जतिसम्म सकिन्छ बिस्तारै बिस्तार गर्दै जाने। मैले अघि भने नेपालमा बर्खा याममा अत्यधिक मात्रा बिजुली चाहिँ उत्पादन हुन्छ, त्यो चिज नेपालमा खपत हुँदैन। त्यसले गर्दाखेरि भारत अथवा जहाँ गर्मी अत्यन्तै हुन्छ बङ्गलादेश, उनीहरूलाई चाहिने हुनाले हामीले सार्क पुलमा आफ्नो इलेक्ट्रिसिटी चाहिँ फ्लो गरायौँ भने उनीहरूले त्यसबाट ट्याप गरेर उनीहरूलाई चाहिँ त्यसको लाभ हुन्छ भने हिउँदमा नेपालमा हिउँद के अरे बर्खा नभएको हुनाले रन अफ रिभरहरूबाट हुने उत्पादन एक तिहाईमा झर्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मागलाई पनि पुरा गर्न सक्ने स्थिति अहिले छैन, 5-7 वर्षपछि 10 वर्षपछि होला। र त्यो स्थितिमा हामीले उनीहरूको उत्पादन जुन चाहिँ डिजल कोलबाट निक्लेको उत्पादन गरेको बिजुली हुन्छ त्यो चाहिँ हामीले ल्याएर हामीले विन विन एप्रोचमा हामी अगाडि बढ्न सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो, त्यसको लागि पनि सार्क पुल बनाउनु पर्यो, सार्क ग्रिड बनाउनु पर्यो। सार्क ग्रिड बनाउनुको लागि सारी इनर्जी भन्ने अमेरिकन USAID को चाहिँ एउटा प्रोजेक्टले चाहिँ अध्ययन गरेको थियो, त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ। र भारतमा पहिलो ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन त बनिसक्यो, अब गोरखपुरसम्मको भैरवादेखि गोरखपुर, रूपन्देहीदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन पनि बनाउनु पर्यो। त्यसै गरी 3-4 वटा अरू ट्रान्समिसन लाइनहरू भारतमा पनि बनाउनु पर्यो र बङ्गलादेशले पनि हामीसँग बिजुली किन्न खोजिराखेको छ। त्यो स्थितिमा बङ्गलादेशसम्म पनि पावर ट्रेड गर्न मिल्ने गरी भारतको बाटो भएर जान मिल्ने गरी भारतसँग वार्ता गरेर त्यसलाई अगाडि बढाउनु पर्यो।
जस्तो तपाईँले नडराइकन यहाँ चाहिँ के भन्दाखेरि पूर्व यो जलस्रोतमा काम गर्नुभएको अनुभवी कर्मचारी पनि हुनुहुन्छ होइन, प्रधानमन्त्रीलाई सुझाव दिनु पर्यो भने हामीले के के कुरामा होस गर्नु पर्ला, होसियारीले चाहिँ अथवा सावधानी अप्नाउनु पर्ला, बाहिर जस्तो खालको टिका टिप्पणी भइरहेको छ नि अहिले।
हजुर, ओके, एकैचोटि सावधानीमा नजाउँ, के के गर्नुपर्ने भने एक दुई चारवटाको लिस्ट छ, धेरै लामो पनि छैन। मैले एउटा कुरो भनिहालेँ, भारतसँगको ट्रान्समिसन ग्रिडलाई, ट्रान्समिसन लाइनलाई जुन चाहिँ गोरखपुरसम्मको छ भैरवाबाट, त्यसलाई सकेसम्म छिटो कार्यान्वयन गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। त्यसले गर्दाखेरि नेपालमा 5-7 वर्षमा हामीसँग एक्सेस इनर्जी हुन्छ, त्यो चिज चाहिँ बेच्न पाउने किसिमको हुनु पर्यो एक। दोस्रो कुरा सार्क पुल बनाउनलाई चाहिँ पहल गर्नु पर्यो। त्यसमा बङ्गलादेश, भुटान, नेपाल र इन्डिया।
जस्तो विगतमा पञ्चेश्वर परियोजनाको चाहिँ जुन खालको सम्झौता भएर काम सुरु हुन सकेन होइन, त्यो खालको समस्या धेरै खालका छन् नि। जस्तो अहिले पनि अरुण तेस्रो परियोजना चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ यो चाहिँ यो पञ्चेश्वरको के अरे अरुण तेस्रो जलविद्युत आयोजनालाई चाहिँ शिलान्यास गर्ने भनिएको छ होइन।
हजुर,
केही मुद्दाहरू जलस्रोतमा केही खालका हिडन इस्युहरू पनि हुन सक्छन् नि, यहाँलाई लाग्दैन त्यस्तो?
यसो छ, अब अरुण 3 चाहिँ भारतको सतलज निगमले बनाउन खोजिराखेको छ। केही कारणले गर्दाखेरि, कुनै कुनै हाम्रो कारणहरू पनि, जस्तै भनौँ उसलाई जग्गा उपलब्ध समयमा गराउन सकिएन र वनको चाहिँ कटानी गर्ने अनुमति हामीले टाइममा दिन सकेनौँ, त्यसले गर्दाखेरि ऊ अलिकति पछि परेको हो। तर अब त्यो सबै चिजहरू रिजल्भ भइसकेको हुनाले त्यो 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 चाहिँ अगाडि बढ्ने स्थितिमा छ। त्यही अगाडि बढ्ने स्थितिमा भएको हुनाले नेपालको र भारतको प्रधानमन्त्रीहरूले संयुक्त रूपमा शिलान्यास गर्ने कार्यक्रम भारतमा रहेको छ। र त्यो चाहिँ नेपाल र भारत सरकारको होइन, भारतको एउटा कम्पनी, सरकारी कम्पनी हो, कम्पनीले प्राइभेट रूपमा प्राइभेट हिसाबले नै निर्माण गर्न लागेको हो। त्यसमा भारत सरकारको खासै ठुलो ऊ छैन, स्टेक छैन।
यसबाट नेपाललाई के फाइदा हुन्छ, के फाइदा हुँदैन?
नेपाललाई धेरै फाइदा हुन्छ, किनभने उसले नै फ्री इक्विटी 22.9% दिएको छ। 22.9% उसले इक्विटी दिएको भनेको धेरै ठुलो कुरो हो, जहाँ कि अरू प्रोजेक्टहरूले धेरै प्रोजेक्टले दिएको छैन। एउटा अरुण थ्रीले दिएको छ, एउटा अप्पर कर्णाली प्रोजेक्टले दिएको छ। किनभने त्यो हामीले ग्लोबल टेन्डर गरेको थियौँ। ग्लोबल टेन्डरमा सबभन्दा बढी चाहिँ इक्विटी कसले दिने अथवा फ्री सेयर कसले दिने भन्दाखेरि भारतको सतलज निगमले दिएको हुनाले उसलाई दिएको हो। र एउटा त्यो भयो। त्योदेखि बाहेक रोयल्टीहरू आउँछ, अरू ट्याक्सहरू आउँछ, त्यसले गर्दाखेरि नेपाललाई त्यसमा धेरै फाइदा छ।
यसबाट नेपाललाई फाइदा हुन्छ। अर्को कुरा चाहिँ पञ्चेश्वर बहुउद्देशीय आयोजनासँग तपाईँ जानकार हुनुहुन्छ, लामो समय त्यो आयोजनासँग आबद्ध पनि रहनुभयो, यो नेपालको हितमा छ भनिन्छ होइन, तर व्यवहारमा सुरु हुन सकिरहेको छैन।
हजुर हजुर,
के कारणले, कसो कमजोरीले होला?
सुरुमा जुन बेला म पञ्चेश्वरमा गएँ त्यति बेला यो राष्ट्रघाती प्रोजेक्ट हो भनेर व्यापक रूपमा नेपालभरि हल्ला थियो। र मैले त्यसमा गएर पुरा अध्ययन गरेँ। अध्ययन गर्दाखेरि यो नेपालको लागि राष्ट्रघाती प्रोजेक्ट होइन, यो राम्रो प्रोजेक्ट हो भनेर मलाई लाग्यो। र त्यसलाई राम्रोलाई पनि कसरी म्याक्सिमाइज गर्न सकिन्छ, कसरी अप्टिमाइज गर्न सकिन्छ भनेर मैले एनालिसिस गरेँ। एनालिसिस गर्दाखेरि मैले के पाएँ भने,
जस्तो यहाँ के आधारमा नेपालको हितमा छ यो, के आधारमा, आधारहरू के के छन्, यहाँलाई के आधारमा लाग्यो होला?
ओके, यो आधारहरू के हो भने पञ्चेश्वर भनेको महाकाली नदीमा बन्ने प्रोजेक्ट हो। महाकाली नदी बोर्डर रिभर हो। बोर्डर रिभरमा भारतबाट 80.3% पानी जान्छ, नेपालबाट 19.7% पानी जान्छ, पानी आदि आदि, बिजुली आदि आदि। भारतमा नेपालमा जति डुबान हुन्छ त्यो के अरे 33% डुबान हुन्छ, भारतमा 67% डुबान हुन्छ र पानी आदि आदि, बिजुली आदि आदि। र लाभको आधारमा लागत पनि संविभाजन गर्ने हुनाले नेपालले केही हदसम्ममा कम लागत लगाउनु पर्ने हुन्छ। त्यो दुई देश मिलेर निर्कल गर्ने कुरो हो, त्यो हिसाब किताब हो। त्यसले गर्दाखेरि त्यो नेपाललाई अत्यधिक मात्रामा फाइदा हुन्छ, डेफिनेटली फाइदा हुन्छ।
यसबाट नेपाललाई फाइदा छ। यसपल्टको भ्रमणमा यो कुरा राख्न सक्नुपर्छ नेपालले।
त्यो भयो, त्यो चाहिँ हाम्रो पुरानो कुरा भयो, त्यो फाइदा हुन्छ भन्ने कुरा अलिकति पुरानो भयो। तर अब अहिले बनेको डिपिआरमा चाहिँ प्रोजेक्टको साइज घटाइएको छ।
पुरानो महाकाली सन्धिले इन्भिसेज गरेको 6720 मेगावाटको प्रोजेक्ट हो। अब त्यसलाई झारेर 5040 मेगावाटमा चाहिँ डिपिआर तयार भएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने इनर्जी लेभलमा त धेरै फरक नपरे तापनि
तर यो प्रोजेक्ट सुरु हुन नसक्नु कारण के हो त?
सुन्नु न त्यो कुरा, त्यो इनर्जी लेभलमा फरक नपरे पनि त्यो भनेको स्टोरेज प्रोजेक्ट हो। स्टोरेज प्रोजेक्ट भनेको हाम्रो लागि ब्याट्री जस्तो हो, जुन बेला आवश्यकता पर्छ त्यही बेला खोल्न सक्ने हो स्टोरेज प्रोजेक्ट भएको हुनाले। र त्यसले गर्दाखेरि नेपालको जति पनि रन अफ रिभर प्रोजेक्टहरू छ, रन अफ रिभर भनेको हिउँदमा 1/3 1/4सम्म जान्छ, बर्खामा 100% निकाल्छ। त्यो 1/4 1/3 जाने प्रोजेक्टहरूलाई पनि यसले भर्तेक गरेर इकोनोमिकली सस्टेनेबल बनाउँछ। त्यसले गर्दाखेरि इनर्जीमा धेरै फरक नपरे तापनि हाम्रो सम्पूर्ण रन अफ रिभर प्रोजेक्टहरूलाई यसले भरतेक गर्न सक्ने भएको हुनाले यसलाई हामीले 6720 मेगावाटमा पहिले अप्टिमाइज गरेको थियौँ। अब त्यसलाई घटाएर 5040 मेगावाटमा चाहिँ गर्यो। त्यसले गर्दाखेरि हामीलाई हुने फाइदामा न्यूनीकरण हुन गएको छ। त्यसले गर्दाखेरि हामीलाई विशेष अब चाहिँ त्यो लेभलको फाइदा नहोला भन्ने आशंका रहेको छ।
जस्तो यहाँसँग धेरै डकुमेन्टहरू पनि छन् जलस्रोतमा जोडिएको, र विगतमा यहाँले पञ्चेश्वर परियोजना बन्यो भने नेपाललाई निकै फाइदा हुन्छ भन्दै आउनुभएको छ।
हजुर,
के आधारमा हुन्छ अथवा यो कुरा किन सुन्न चाहेनन् होला, के कारणले होला? यहाँको डकुमेन्टले के भन्छ?
होइन, सुन्न नचाहेको होइन, किनभने 15-16 वर्ष म काम गर्दाखेरि 15-16 वर्षसम्म चाहिँ यो यथास्थितिमा रहेको प्रोजेक्टलाई जब एनालिसिस गरेर
यहाँले दर्शक महानुभावहरूलाई के देखाएर भन्न मिल्छ होला? मतलब त्यो परियोजनाहरू के के छन्, के कस्ता कामहरू हुन बाँकी छ होइन, अथवा कहाँ पुगेर काम रोकियो, अथवा किन हाम्रा जलस्रोतमा चाहिँ धेरै स्वार्थहरू गाँसिन्छ।
एकदमै मिल्छ। त्योभन्दा पनि
अर्को एउटा पनि प्रसङ्ग तपाईँलाई जोड्छु, नेपालको जलस्रोतमा जल माफियाहरू सक्रिय छन्, विद्युत माफिया सक्रिय छन् भनिन्छ, टिका टिप्पणी हुन्छ, विद्युत प्राधिकरणको लाइसेन्स लिने बेलादेखि नै त्यो क्रम चल्छ भनिन्छ, प्राधिकरणभित्रको खेल पनि बुझ्नु भएको छ र विगतका प्रधानमन्त्रीको भ्रमणलाई पनि हेर्नु भएको छ र पछिल्लो दिनमा नेपालको जलस्रोतमा चीनले पनि निकै चासो देखाइरहेको छ। यो प्रसङ्ग नै यहाँले जोड्नुहोला। मैले एकैपटक सामूहिक रूपमा धेरै प्रश्न सोधेँ, जुन कुरा यहाँले हेर्दै पनि हुनुहुन्छ। यहाँसँग भएको डकुमेन्ट यदि प्रधानमन्त्रीको भारत भ्रमणको लागि त्यो डकुमेन्टले निकै सहयोग गर्ला होइन, उहाँलाई पनि सुझाव होला, उहाँको टोलीलाई भन्ने हामीलाई पनि लागिरहेको छ। यो यहाँले केही त्यो चार्टहरू, प्रोजेक्टहरू पनि देखाउन मिल्छ होला, देखाउन मिल्छ भने यहाँले अझ प्रश्न पारिदिनुहुन्छ कि?
यो मैले यो एनालिसिस गरेको थियो, म जुन बेला आयोजना प्रमुख भएको थिएँ त्यति बेला मैले एनालिसिस गरेर निकालेको यो डकुमेन्ट हो। र त्यति बेला
डकुमेन्ट पनि देखाउन सक्नुहुन्छ कहाँ के छ त्यो प्रोजेक्टको?
सकिन्छ। त्यो त्यति बेला चाहिँ यो 6720 मेगावाटको लागि भनेर हामीले
पञ्चेश्वर प्रोजेक्टको ड्राफ्ट पनि एउटा देखाइदिनु भए राम्रो हुन्थ्यो। ठिक छ।
यो 6720 मेगावाटको प्रोजेक्टको लागि भनेर यो एनालिसिस गरेको। त्यसले गर्दाखेरि करिब करिब 12 अरब चाहिँ के अरे युनिट बिजुली उत्पादन हुन्छ। त्यसमा नेपालको स्टेक आधा हुन्छ। आधा भनेको मैले 3360 मेगावाट बराबरको विद्युत नेपालको भागमा पर्छ र त्यसले गर्दा 6 अरब 3 करोड बराबरको विद्युत नेपाललाई प्राप्त हुन्छ। त्यसलाई 5 रुपियाँ 60 पैसा नेपालीको दरले मात्रै बेचे पनि चाहिँ हामीले 34.5 अर्ब वर्षमा आम्दानी हुन्छ। त्यो यसको मतलब त्यो 5 रुपियाँ 60 पैसा भारतलाई बेच्ने भनेको नै नेपाललाई पनि आवश्यकता छ। नेपालको आवश्यकता परिपूर्ति गर्नको लागि 5 रुपियाँ 60 पैसामा बेच्दाखेरि पनि अहिले प्राधिकरणले 7 देखि 9 रुपियाँसम्ममा बेचिराखेको छ नेपाल हामी कन्ज्युमरहरूलाई। त्यसो गर्दा पनि प्राधिकरण पनि फाइदामा हुन्छ र यो प्रोजेक्ट पनि आफूमा फाइदा हुन्छ। र मैले अघि भने विद्युतमा 34 अरब 50 करोड जतिको फाइदा हुन्छ। मेरो यो चाहिँ 2010 को तथ्याङ्क अनुसार हो र अहिले लेटेस्ट डिपिआरले कति गरेको छ त्यो विषयमा मलाई हाल जानकारी भएन, तर मेरो एनालिसिस अनुसारको 2010 को एनालिसिस अनुसार यो छ। र कृषि उत्पादनमा चाहिँ डुबानमा पर्ने भएको हुनाले 13 करोड 80 बराबर 13 करोड 80 लाख बराबरको हाम्रो भेजिटेसन लस हुन्छ।
पञ्चेश्वर कसको पालामा साइन भएको थियो, के थियो,
शेरबहादुर देउवाजीको पालिमा के अरे सम्झौता भएको थियो।
सम्झौता भएको थियो, त्यसपछि त्यसलाई त्यसो फलोअप भयो कि भएन?
फलोअप त भइ नै रहेछ। के अरे 2052 साल माघ 29 गते चाहिँ महाकाली सन्धिमा हस्ताक्षर भएको थियो। त्यसै अनुसारको काठमाडौँमा संयुक्त आयोजनाको कार्यालय गठन 2056 साल मङ्सिर 24 गते भएको थियो। र त्यति बेला
डिबी सर, जस्तो हामी कहाँ के देखिन्छ भने एउटा राजनीतिक पार्टीका प्रधानमन्त्रीले एक खालको हस्ताक्षर गरेको हुन्छ, छलफल गरेको हुन्छ, एजेन्डा ल्याएको हुन्छ, तर राष्ट्रिय एजेन्डा चाहिँ बनिरहेको हुँदैन।
एउटा कुरो म भनिहालौँ,
त्यसलाई राजनीतिक आँखाबाट अथवा राजनीतिक कोडबाट हेर्ने गरिन्छ।
अथवा कुनै पनि प्रधानमन्त्री देशको लागि नै गर्ने, त्यहाँ गएर सन्धि सम्झौता गर्ने हो, तर फलानु राजनीतिक पार्टीको प्रधानमन्त्रीको पालामा भएको भन्ने रूपमा हेर्न मिल्छ मिल्दैन, के छ ल भन्नुहोस्।
कदापि मिल्दैन। देशको सरकार भनेको यो पार्टीको सरकार होइन, देशको सरकार हो। र त्यति बेला के अरे शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो भने केपी ओलीज्यू विपक्षी दलको नेता हुनुहुन्थ्यो उहाँ। त्यस कारण उहाँहरू दुवै र अरू पनि पार्टीहरू मिलेर त्यति बेला संयुक्त रूपमा हस्ताक्षर गर्ने र गर्ने क्रममा लागेको हुनाले यो सबै पार्टीहरूको, अलमोस्ट सबै पार्टीहरूको साझा एजेन्डा हो भन्ने मलाई लाग्छ। त्यस क्रममा मैले यहाँलाई भने हजुर हजुर
अनि एउटा कुरा छ यहाँ, वास्तविक कुरा उठि पनि रहेको छ, धेरै चाहिँ परियोजना, जलस्रोत परियोजनाहरूमा भारतले हस्ताक्षर गरेको हुन्छ, साइन गरेको हुन्छ होइन, तर त्यो परियोजना अड्काएर राखेको हुन्छ, काम सुरु भइरहेको हुँदैन, होल्ड भन्छ, होल्ड गरेर बसिरहेको हुन्छ। यसमा जलस्रोतको स्वार्थ चाहिँ भारतको के हो? बाहिर पनि यो विषयमा धेरै खालको छलफल टिका टिप्पणी हुने गर्छ, आरोप प्रत्यारोप पनि छ, यहाँहरूले भन्न मिल्छ भने भनिदिनुहोस् राष्ट्रको लागि।
डेफिनेटली नमिल्ने भन्ने कुरै भएन। भारत धेरै ठुलो मुलुक हो, उसको इनर्जीको रिक्वायरमेन्ट भनेको विभिन्न स्रोतबाट हुन्छ, जलस्रोतबाट हुन्छ, कोइलाबाट हुन्छ, अरू के अरे डिजेलबाट हुन्छ, ग्यासबाट हुन्छ, सोलरबाट हुन्छ र उसबाट के अरे अरू अरू स्रोतहरूबाट पनि हुन्छ त्यो। र उसलाई चाहिँ अरू चिज चाहिँ अरू स्रोतबाट पनि ल्याउन सकिन्छ, न्युक्लियरबाट पनि हुन्छ ल्याउन सकिन्छ भने पानी चाहिँ अरू स्रोतबाट आउन सक्ने हुँदैन।
जस्तो फेरि एउटा प्रश्न सोध्छु, विगतमा अरुण जलविद्युत आयोजनाको विषय लिएर एमाले पार्टीले निकै ठुलो आरोप पनि लगाएको थियो होइन, विरोध पनि गरेको थियो। यतिखेर पञ्चेश्वर परियोजनाको विषयलाई पनि यहाँ एउटा राजनीतिक प्रसङ्ग जोडेर आइरहेको छ। भनेपछि यति बेला नेपालका प्रधानमन्त्रीले देशको हितको लागि कुन कुन सम्झौताहरूलाई छिटो गर्नु पर्ला, अड्केर बसेको सम्झौता छ भने त्यसलाई कसरी चाहिँ अगाडि बढाउनु पर्ला, के लाग्छ यहाँलाई?
पञ्चेश्वरलाई अगाडि बढाउनु पर्छ। 2014मा नरेन्द्र मोदीजी नेपाल आउनुभयो, त्यति बेला चाहिँ नेपालमा माहौल बनिसकेको थियो। जुन चाहिँ यो राष्ट्रघाती प्रोजेक्ट भन्ने थियो त्यसलाई चाहिँ चिर्दै यो राष्ट्रघाती होइन रहेछ भन्ने विषयमा हामीले धेरै होमवर्कहरू गरेर त्यसलाई चाहिँ राष्ट्रघाती होइन भन्ने प्रमाणित गरिसकेका थियौँ। त्यो वातावरण भइसकेपछि नरेन्द्र मोदीजी नेपालमा आएको आउनु हुँदाखेरि त्यति बेला पञ्चेश्वरलाई अगाडि बढाउने भनी चाहिँ निर्गल भयो।
भारतका प्रधानमन्त्री आउँदाखेरि
त्यसै अनुसारको प्रोजेक्ट डेभलपमेन्ट के पञ्चेश्वर डेभलपमेन्ट अथोरिटी खडा भयो। त्यसमा हाल नेपालको तर्फबाट सिइओ हुनुहुन्छ र त्यसले चाहिँ डिपिआर बनाउन लागिरहेछ। डिपिआर फाइनलाइज भइसकेको छैन र
पञ्चेश्वर चाहिँ परियोजना सुरु गर्नुपर्छ अब,
डेफिनेटली डिपिआर फाइनलाइज गरी सुरु गर्नुपर्छ। तर डिपिआरमा अनफर्चुनेटली के भयो भने 6720 मेगावाटको प्रोजेक्टलाई झारेर 5040 मेगावाटको मात्रै बनाइएको छ। मैले त्यसले अघि तपाईँले भने त्यो 1620 मेगावाटको जुन कमी भएको छ त्यसले गर्दाखेरि यो ब्याट्री जस्तो प्रोजेक्ट भएको हुनाले यसलाई चाहिँ हाम्रो रन अफ रिभर प्रोजेक्टको भर्थेको लागि इकोनोमिक भाइबिलिटीको लागि यसलाई चाहिँ स्टोरेज प्रोजेक्टमै लानुपर्ने हुन्छ, बढी से बढी राखेको हुनुपर्छ। त्यसले गर्दाखेरि 1680 मेगावाटको जुन कम छ त्यो कमीले गर्दाखेरि यसले 3 गुणा बढी म करिब 5040 मेगावाट बराबरको रन अफ रिभर प्रोजेक्टलाई यसले इकोनोमिकली भाइबल बनाउँछ। त्यसले गर्दाखेरि यसलाई 6720 मेगावाटमै जुन चाहिँ नेपालले 1995मा बनाएको डिपिआर अनुसार नै गर्ने गरी अगाडि बढ्नुपर्छ भने यसमा अगाडि बढ्नुपर्छ, पहिलो कुरो भयो। दोस्रो कुरो यसको फाइनेन्सिङ मोडालिटीको विषयमा पनि अलिअलि कुराहरू अगाडि बढिरहेको थियो, त्यो भयो। अनि
भनेपछि पञ्चेश्वरलाई अगाडि बढाउनुपर्छ।
डेफिनेटली अगाडि बढाउनुपर्छ, तर हामीले बनाएको जुन 1995 को डिपिआरलाई चाहिँ त्यसलाई चाहिँ मूर्त रूप दिएर अगाडि बढ्नुपर्छ।
अरुण तेस्रोमा
अहिलेको डिपिआर बनेको छ तर त्यसमा अलिकति परिमार्जन गर्नुपर्ने स्थिति हुन्छ, एउटा कुरा। दोस्रो कुरा यो
अहिलेको जुन भ्रमण हुँदैछ प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण टोलीले त्यो कार्यक्रम फेरि स्टार्ट गर्नु होला जस्तो लाग्छ यहाँलाई, के छ?
गर्नुहुन्छ, उहाँ देश विकास गर्छु भनेर लागि परिरहनु भएको छ, उहाँलाई पञ्चेश्वरको विषयमा पनि अत्यधिक थाहा छ। किनभने
अरुण तेस्रोको शिलान्यास गर्न खोज्नु भएको छ उहाँले संयुक्त रूपमा, त्यो राष्ट्रको लागि छ, नेपालको हितमा छ।
होइन एउटा गरे पनि अर्को होइन, अर्को एउटा गरेपछि अर्को गर्नु हुँदैन भन्ने कुरा होइन नि, एउटा पनि गर्नुपर्छ अर्को, किनभने 83,000 मेगावाट त कम्तीमा छ, नभए 1.5 लाख 2 लाख मेगावाट छ, कहिले गरिसक्ने? एउटा पछि अर्को, अर्को पछि गर्दाखेरि त 150-200 वर्ष जान्छ। त्यस कारण एउटा दोस्रो तेस्रो चौथो 10वटा प्रोजेक्ट एकैचोटि अगाडि लानुपर्छ।
अनि एउटा कुरा भनिदिनुहोस्, हामी कहाँ
तपाईँले अहिले बताउँ, अहिले राम्रो स्थिति के छ भने विगत 5-7 वर्षदेखि हरेक वर्ष 5-10वटा नयाँ हाइड्रो पावर प्रोजेक्टहरू आइरहेको छ, सिस्टममा पनि आइरहेको छ। अहिले करिब करिब 124-25वटा हाइड्रो पावर प्रोजेक्टहरू सानो 1 मेगावाटदेखि लिएर 456 मेगावाटसम्मको प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन्। त्यस कारण यो टेम्पोलाई अझ अगाडि बढाउनुपर्छ। त्यस कारण पञ्चेश्वर पनि बनाउनुपर्छ, अरुण 3 पनि बनाउनुपर्छ, अरू सबै प्रोजेक्टहरू बनाउनुपर्छ। र सबभन्दा क्रक्स कुरा के छ पञ्चेश्वरमा भने नेपालको बोर्डरबाट 160 किलोमिटर तल भएको लोवर शारदामा जुन भारतले पानी युटिलाइज गरिरहेको छ त्यो पानी युटिलाइज गरेकोलाई महाकाली नदीबाट पञ्चेश्वर प्रोजेक्टबाट दिने अग्राधिकार दिने भनी उहाँहरूको माग रहेको छ। त्यो चाहिँ महाकाली सन्धिले नमानेको कुरो हो।
यहाँले भन्नुभयो
त्यसलाई त्यसमा यो बिचमा अगाडि ल्यायो भने यो महाकाली सन्धिको विपरीतमा हुन जाने भएको हुनाले यसलाई चाहिँ मिलाएर महाकाली सन्धि अनुसार नभएको कुराहरू यहाँ अगाडि नथप्ने गरी यसलाई अगाडि ल्याएर जानुपर्ने स्थिति हुन्छ।
पञ्चेश्वर परियोजना, बहुउद्देश्य परियोजना चाहिँ यो अहिलेको भ्रमणमा सुरु गर्नुपर्छ भनेर त्यसलाई टेबल गर्नुपर्छ भन्ने कुरा यहाँले बताउनु भयो, त्यो नेपालको हितको लागि छ भन्नुभयो।
प्रधानमन्त्रीले त्यो गर्न सक्नुहुन्छ भन्ने मलाई थाहा छ,
अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास हुन गइरहेको छ, दुई देशका प्रधानमन्त्रीले स्विचिङ गरेर सुरु गर्ने भनिएको छ, त्यो नेपालको हितको लागि छ कि छैन?
एकदमै हितको लागि छ।
हितको लागि छ। अरू कुरा हामीले पटक पटक 83,000 मेगावाट भन्दै आएको पनि वर्षौँ भइसक्यो, त्यो कुरा कागजमा उल्लेख छ। यहाँले 34 वर्ष चाहिँ विद्युतको क्षेत्रमा काम गर्नुभयो, बिताउनु भयो, यहाँसम्म धेरै अनुभव होला तिता मिठाहरू होइन, यी सबै कुराहरू छन्। र कतिपय प्रधानमन्त्रीको भारत भ्रमणमा यही जलस्रोतका मुद्दाहरूले सरकार चाहिँ उल्टाउने समेत खेलहरू हुन्छन्। भनेपछि यसपटक चाहिँ जस्तो कतिपय कुराहरूमा जलस्रोतका मुद्दालाई लिएर सरकार चाहिँ परिवर्तनसम्म गर्ने समेत खेलहरू हुन्छ होइन, त्यो खालको कुरा छ। यसपटकको भ्रमणमा केपी शर्मा ओलीको भ्रमण छ, जुन स्थायी सरकारको प्रधानमन्त्री होइन, बहुमत सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले मेजोरिटी लिएर नेपाली जनताको विश्वास लिएर उहाँ भारत जाँदै हुनुहुन्छ भने प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा के कस्ता कुराहरूलाई आफ्नो नेपालको पक्षमा चाहिँ नेपालको हितको पक्षमा गर्न सक्नु पर्ला, कुन कुन कुराहरू गर्नु भने राम्रो हुनसक्छ, उपलब्धिपूर्ण हुनसक्छ भन्ने लाग्छ?
त्यही मैले दुई तिनचोटि नै भनिसकेँ। एउटा सार्क पावर पुल बनाउनु पर्यो, दोस्रो क्याटेगोरिकली भन्छ, दोस्रो क्रस बोर्डर ट्रान्समिसन लाइन, अब यो के ढल्केबर र मुजफ्फरपुर त भइसक्यो, अब बुटोल गोरखपुर पनि बनाउनु पर्यो र अरू दुई तिनवटा लाइनहरू चाहिँ बनाउनुको लागि काम सुरु गर्नु पर्यो। पञ्चेश्वरको हकमा डिपिआरलाई चाहिँ अब उहाँहरूलाई, उहाँ मतलब भारतलाई यो 6720 मेगावाट गर्दाखेरि खास घाटा छैन, तर नेपाललाई यसबाट घाटा छ। मैले किनभने मैले तपाईँलाई भने रन अफ रिभर प्रोजेक्टलाई भरतेक जुन गर्छ त्यो चिज चाहिँ कम क्यापेसिटी हुँदाखेरि गर्दैन। त्यसकारण भारतलाई समकक्षीलाई के बताउन सक्नु पर्यो भने हामीलाई फाइदा छ, तपाईँलाई यो बनाउँदाखेरि घाटा छैन, त्यसकारण यसलाई लिएर अगाडि बढ्दाखेरि केही पनि फरक पर्दैन तपाईँहरूलाई, तपाईँलाई घाटा छैन, त्यसकारण यसलाई चाहिँ पुरानै त्यो 6720 मेगावाटमा लगाएर गर्ने एउटा कुरो। अर्को कुरो महाकाली सन्धिले प्रतिपादित नगरेको कुरो नयाँ ल्याउँदाखेरि थुप्रो नयाँ कुराहरू आउँछ, त्यसले गर्दाखेरि लोवर शारदाको केसहरू यसमा अगाडि नल्याउँ भनेर दुईवटा कुरा मिल्यो भने धेरै चिज अगाडि बढ्छ। दोस्रो कुरो भयो। अब तेस्रो कुरो पावर ट्रेडिङको कुरा हो। नेपालमा ट्रेड गर्न सक्ने सबभन्दा ठुलो कमोडिटी भनेको इलेक्ट्रिसिटी हो र 51% भारतीयहरूको स्टेक नभएको अथवा नेपाल सरकारको ओनरसिप 100% नभएको प्रोजेक्टहरूबाट भारतमा चाहिँ इलेक्ट्रिसिटी एक्सपोर्ट गर्दाखेरि चाहिँ त्यहाँ बाधा अडचनहरू भएको छ। त्यो चाहिँ भारतको सरकारले गाइडलाइन बनाएको छ। त्यो गाइडलाइनलाई चाहिँ सार्क लेभलमा भएको पिटिए पावर ट्रेडिङ एग्रिमेन्ट अनुसारको गरी के अरे अनइन्टरप्टेडली फ्लो हुनु पर्यो भन्ने कुरा त्यो एउटा गर्नु पर्यो। र अर्को एउटा पोइन्ट, अर्को एउटा पोइन्ट के भने नेपालले भारतबाट जुन बिजुली किनिरहेको छ त्यो सर्टेन नोडल एजेन्सीहरूबाट मात्रै किनिरहेको छ, जस्तै पिटिएहरूबाट किनिरहेको छ।
पछिल्लो दिनमा
त्यसको सट्टा चाहिँ भारतमा चाहिँ सपोज let चाहिँ टेन्डर जस्तो गरेर लो बिडमा जसले चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्छ, एक मिनट, लो बिडमा जसले इलेक्ट्रिसिटी सप्लाई गर्छ त्योसँग किन्न पाएको खण्डमा हाम्रो चाहिँ हामीलाई प्राप्त हुने इलेक्ट्रिसिटी कम हुनसक्छ, त्यो चिज पनि गर्नु पर्यो।
एउटा कुरा भनिदिनुहोस् न, एउटा कुरा जलस्रोतविदहरूले भन्दै पनि आइरहेछन्, पछिल्लो दिनमा भारतले भुटानको मोडेल चाहिँ नेपालमा अपनाउन खोजिरहेको छ। जसरी भारतले भुटानमा जलस्रोतमा लगानी गरिरहेको छ र भारतमा त्यसको चाहिँ व्यापार गरिरहेको छ होइन, विद्युत लगिरहेको छ, त्यो मोडेल चाहिँ भारत चाहिँ भुटानी मोडेल नेपालमा पनि चाहिरहेको छ भनिन्छ हो, त्यो हो कि होइन?
त्यो गलत कुरा हो, त्यो जसले भन्यो त्यसले गलत कुरो हो। भुटानी मोडल भनेको भुटानमा हाइड्रो पावर डेभलप गर्नको लागि भारतले पैसा दिने, सफ्ट लोनहरू दिने, उसले नै अरू टेक्निकल सपोर्टहरू दिने, अनि आफ्नो इन्डस्ट्रीबाट भएको सिमेन्ट छड लगायत त्यो चिजहरू उनलाई सस्तो मोलमा दिने र त्यसले सस्तो बिजुली निकालेर आफूले मार्केट पनि लिने, त्यस्तो किसिमको गरिरहेछ। जहाँ कि नेपाल भुटान होइन, नेपाल सोभरेन कन्ट्री हो।
जलस्रोतमा नेपाल भुटान होइन,
नेपाल कुनै पनि रेस्पेक्टमा भुटान होइन, कुनै पनि रेस्पेक्टमा भुटान होइन। नेपाल नेपाल हो, सोभरेन राष्ट्र हो। यो हजारौँ हजार वर्षदेखि स्वतन्त्र भएको मुलुक हो। यहाँ कुनै पनि किसिमको अरू चिजहरू हुन सक्ने स्थिति छैन। त्यसमा 1:1 on equal footing हाम्रो डेभलपमेन्ट हुन्छ, चाहे त्यो ढिलो होस् चाहे छिटो होस् डेभलपमेन्ट हुन्छ र डेभलपमेन्ट गर्नु पनि पर्छ। त्यहाँ जसले चाहिँ यो भुटान मोडल गर्नु लागेको छ भनेको छ, न भारतले त्यो चल्न पनि सक्दैन, भारतले पनि गर्दैन, नेपालले पनि मान्दैन।
नेपालमा भुटानी मोडल चल्न सक्दैन।
त्यसमा यो विषयमा कुरा गर्न केही फाइदा छैन।
जुन खालको सतलजले जुन प्रयास गरिरहेको थियो भुटानमा, त्यही प्रयास हेल्याउनु गर्न खोजेको अहिले।
त्यो डेफिनेटली होइन। मैले तपाईँलाई अघि भने नेपालले टेन्डर गर्यो, टेन्डर गर्दाखेरि उसले सबभन्दा बढी बिजुली फ्री इक्विटी नेपाललाई दिन्छु भने 22.9% नेपालले दिन्छु भन्यो, ट्याक्स तिर्छ, रोयल्टी तिर्छ, के फरक पर्यो?
त्यहाँ चाहिँ नेपाली पत्रकार लगेर देखाइयो पनि होइन।
र तपाईँ हामीले नै प्रोजेक्टहरू बनायो भने पनि, नेपाल सरकारले नै प्रोजेक्ट बनायो भने रिटर्न अन इक्विटी 15% 20% मात्रै हुन्छ। आफ्नो लगानी गरेर आफ्नो बजार खोलेर सम्पूर्ण चिज गरेर भने भारतले 22.9 केही पनि नगरिकन दिन्छ, आफ्नो हाम्रो नेपाली लगानी नगरिकन दिन्छ र रोयल्टी पनि दिन्छ र 25 वर्षमा त्यो सबै प्रोजेक्ट नेपालले दिन्छ भने भुटानको मोडल त हुन सक्ने कुरै भएन नि यो।
अब एउटा प्रश्न, भारतले धेरैवटा सन्धि सम्झौतामा नेपालसँग हस्ताक्षर गरेको छ तर काम सुरु गरेन, त्यो चाहिँ कतिपय प्रोजेक्टहरू अड्काएर राखिरहेको छ भारतले, भारतीय कम्पनीहरूले भन्ने आरोप छ, गुनासो छ नि त।
त्यो धेरै हदसम्म सत्य पनि हो, कुनै कुनै हदमा काम अगाडि पनि बनिरहेको छ। त्यसमा अब हाम्रो सरकारले पनि त्यसलाई पहल गर्नुपर्ने हुन्छ र मलाई लाग्छ यो तपाईँले भन्नुभयो जस्तो स्टेबल गभर्मेन्ट हो, जनताको 60% भन्दा बढी म्यान्डेट पाएको सरकार हो र केपेबल लिडरसिप भएको मान्छे चाहिँ लिडरसिप गरेर अगाडि जाँदै हुन्छ र उहाँले यो सब चिजहरू सल्ट्याउनुहुन्छ भन्ने मलाई लाग्छ।
कतै भारतले फकाउने त होइन केपी शर्मा ओलीलाई, के देखिन्छ नेपालका प्रधानमन्त्रीलाई त्यस्तो हुनसक्छ? विगतमा रिसाएको भएर चिटेको भएर?
होइन, प्रधानमन्त्रीले फकाउने भन्ने कुरो त अलि बेग्लै कुरो हो, तर इक्वल फुटिङमा मात्रै काम गरे पनि हामीलाई पुग्छ, फकाइरहनु पर्दैन कसैले कसैलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा जलस्रोतविद इन्जिनियर डि.वी सिंह हुनुहुन्छ र उहाँ विद्युत विभागका महानिर्देशक भएर लामो समय काम गरिसक्नु भएको छ र पञ्चेश्वर बहुउद्देश्य आयोजनाको पनि प्रमुख भएर काम गरिसक्नु भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा नेपालले भुटानी मोडेललाई स्वीकार गर्नु हुँदैन, यो राष्ट्रको हितको लागि छैन, नेपालले नेपाली मोडेलमै जलविद्युत परियोजनाहरू बनाउनुपर्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। धेरै सम्भावना अवसर छन्, तर नेपालले स्पष्ट रूपमा भारतलाई आफ्ना कुराहरू भन्न सक्नु पर्यो अनि मात्रै जलस्रोतको विकास हुन्छ र जलस्रोतको मुद्दालाई राष्ट्रिय मुद्दा अथवा राजनीतिक मुद्दामा हेर्नु भएन, कुनै पार्टी विशेषको मुद्दा चाहिँ बनाउनु हुँदैन, यो राष्ट्रिय स्वार्थमा नै यसलाई जोड्नुपर्छ भन्ने कुरा बताउनु भएको छ। आजका अतिथि डि.वी सिंह यहाँ स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, यहाँलाई पनि केही बोल्ने मौका दिनुभयो, मैले जाने बुझेको कुराहरू एक्सप्रेस गर्ने मौका दिनुभयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा जलस्रोतका मुद्दाहरूका विषयमा छलफल गऱ्यौँ। आजका अतिथि जलस्रोत इन्जिनियर डि.वी सिंहप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।